त्यस बेलामा म मास्टर थिएँ, हेडमास्टर थिएँ बसन्त बुरारीमा। र त्यो लगा लगाएर फेरि 46 सालमा तत्कालीन यस विद्यालयहरूमा एउटा कक्षा एकदेखि स्थापना भयो। र त्यस बखतमा के गर्ने भन्दाखेरिमा फेरि हाम्रा स्वर्गीय कीर्तिसिंह कुँवरलाई मैले भने यसो गरेको छु भन्दा कीर्तिसिंह कुँवरले के भन्नुभयो, ल विद्यालय ल्याउनुपर्छ भनेर। अनि कीर्तिसिंह कुँवरको अध्यक्षतामा, कीर्तिसिंह कुँवरको अगुवाईमा यो महुन्याल प्रावि भन्ने एउटा हामीले एउटा गठन गऱ्यौँ। त्यस बेलामा हाम्रो चाहिँ अध्यक्षजी हर्षवाद बमज्यू हुनुहुन्थ्यो, सबै आएर यस विद्यालयमा। अनि कीर्तिसिंह कुँवरलाई यस विद्यालयको संस्थापक अध्यक्ष बनाउनु भयो र उहाँको सक्रियतामा यो विद्यालय चल्दै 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 जान र उहाँले यस भवन पनि ल्याउनु भयो। र त्यसपछि उहाँले 5 वर्ष बिताइसकेपछि ल यो काम गर्छ है, यो कीर्तिसिंह कुँवर राम्रो छ भनेर फेरि त्यहाँका टोलका मान्छेहरूले त्यसलाई बसन्त मुरारीमा ताने। उ बेला बसन्त मुरारी के थियो भने प्रावि थियो। अनि उसमा पनि कीर्तिसिंह कुँवरले त्यो प्राविलाई पनि निमावि बनाउनुपर्छ भनेर उहाँले सङ्कल्प गर्नुभयो। र अचानक उहाँ आयु कम हुँदै आपसमा निधन हुनुभयो, भएर उहाँको कपाल त्यहाँ सफल हुन सकेन। यस कारणले यस विद्यालयको लागि कीर्तिसिंह कुँवरले कति काम गर्यो, के गर्यो भन्ने कुराहरूमा मलाई याद छ र म सँगसँगै हिँडेको मान्छे पनि हुँ र उहाँले यो विद्यालय स्थापना गर्नुभयो। उहाँलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र फेरि यस विद्यालय घुम्दै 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 यस विद्यालयमा अब कक्षा पढाइ हुँदै हुँदै गयो, तर प्रगति भन्ने कुरा उति राम्रो भएन। र केही वर्षपछि हाम्रा चाहिने मान्यज्यू अहिले स्वर्गीय हुनुहुन्छ, मानवबहादुर महतमज्यूले यस विद्यालय गर्नुपर्छ भने उस बेलामा तत्कालीन हाम्रो अध्यक्ष मगना सुन्दरी हुनुहुन्थ्यो र उहाँले यस विद्यालयलाई के सहयोग गर्नु भने केही आर्थिक सहायता र एउटा कोटा मास्टरलाई दिनुपर्छ भन्ने एउटा उहाँले सङ्कल्प गर्नुभयो र उहाँले ढाका स्कुलको विद्यालय अलिअलि भवन हुँदै हुँदै गयो। त्यसपछि हाम्रो म्याडम चन्द्रिका म्याडम पनि आउनुभयो र उहाँले पनि पहल गर्नुभयो, तर उहाँ सहायक हुनुहुन्थ्यो। फेरि यो विद्यालयको प्रगति नदेखेर फेरि उहाँले जब हेडमास्टर हुनुभयो, यहाँ मान्य हुनुभयो, उहाँले यो प्रक्रिया चलाउँदै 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 गर्दा 5देखि 6, 7, 8, 9, 10, 11, 12सम्म गएर यी भवनहरूलाई झिक्नुभयो। आज सबैलाई रमाइलो छ। यस कारणले कार्य मतलब के हुनुपर्छ भने अभिभावकको सहयोग लिने, और नेता कार्यकर्तासँग पनि परामर्श गर्ने, तर कार्य अगाडि बढाउने काम कसको हो त प्रधानाचार्य एउटा कुरा र शिक्षकहरू हो। त्यस कारणले शिक्षकको विद्यालयको अभिभावक विद्यालयको शिक्षक अगाडि छैन भने प्रगति हुन सक्दैन। यस कारणले उहाँले इमान्दारी साथले यस विद्यालयलाई काम गर्नुपर्छ भनेर चाहिँ अगाडि बढ्नुपर्छ भने विद्यालय अगाडि बढ्छ। यस कारणले आज चन्द्रिका।